जाडो महिनामा आगोको वरिपरि कम्मल ओढेर सबैजना बस्या हुन्छ नि, याद छ? अथवा सिरेकभित्रकै सबैजनाले सतर्क रहनु होला है। आफ्ना छोरी छोराहरूलाई चाहिँ नि त्यो कम्मलभित्र को कोले के के हात यता र उता गरिदिरहेको पनि कतिजनाको त्यस्तो भइरहेको आइरहेको हुन्छ कि मेसेज आइरहेछ बिचरा। त्यतिखेर अब थाहा छैन के छ, कसलाई भन्ने के गर्ने, नाता पर्ने पाहुना नजिकैको यताउता है, अथवा काखमा राख्छु भनेर कम्मलभित्र सिरकभित्र औँला घुसारेर जे पाए त्यही गर्नेहरूकोसँग चाहिँ नि सतर्क रहनु है। ए कहाँ त्यस्तो हुन्छ र के हुन्छ र कसो हुन्छ भन्नु होला, तर अथवा सँगै एउटै ओछ्याना सुत्ने होइन, बुझ्नुभयो नि। आफ्नो बच्चालाई आफूले जोगाउनुपर्छ, यस्तो कुराहरू कुरा गर्नुपर्छ। कम्मलभित्रका कुरा है, अथवा सिरक के भन्छन् ती आजकलको दोलाइभित्रका कुराहरू चाहिँ नि बच्चाहरूलाई एक्लै ट्युसन पढ्न नपठाउनुहोस्। ट्युसन कसैको घरमा कसैलाई टिचरलाई बोलाउनु छ भने एउटा बरु त्यही बैठकमै राखेर ट्युसन पढा भनेर सबैले लेख्ने गरेर ट्युसन पढाउन लाउनुपर्छ है। घरैमा पठाउने, काखमा राख्ने, जे पाए त्यही गर्ने, यो चाहिँ ट्युसन पढाउने चाहिँ जस्तो नराम्रो हो। स्कुलमा पढायो भइहाल्यो नि, स्कुलमा सबैको अगाडि सबैले गरेको यो चाहिँ नि एकदमै ट्युसन पढाउने, कसैको साथ लगाएर आफ्नो घरमा समस्या छ भनेर गएर शिक्षकलाई भन्ने, शिक्षकले अनि ए यिनीहरूको त स्वरै छैन जे गरे नि हुन्छ भनेर ती छोराछोरीमाथि गर्ने, खालि यस्तै कुरा गर्छ भन्ठान्नु होला, के गर्नु, खालि यस्तै कुरा हुन्छ। कसैले कसैलाई बाँकी राख्दैन यार, मौका पायो भने।